But we still on the timeline. हामी क्वालिफायर्सबाट आयौँ, अब वर्ल्ड कपलाई जाँदै थियौँ कि हामी बङ्गलादेश होइन, जहाँ त एकतिरबाट हेर्ने भने हुन त संसारको जुन कुनामा पनि नेपालीहरू हुनुहुन्छ, बट त्यहाँ त हाम्रो पढिरहेका डक्टर दाजुबहिनीहरू त त्यहाँ धेरै पढ्न जानु हुँदो रहेछ, उहाँहरू हुनुहुन्थ्यो। So many Nepalese were supporting. माहौल कस्तो थियो दाइ? Because I talk with हाम्रो अस्ति पनि हाम्रो त्यो अर्को लाइभमा कुरा भयो होइन, बट बसन्त दाइले आफ्नो स्टोरी भन्नुभयो होइन, सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि how was that, त्यो कतिको डिफ्रेन्ट थियो? अरू बेला पनि त गएको हो, कता कता खेल्न गयो, युए गयो, कहाँ गयो, पापुवा न्युगिनी गयो, कहाँ गयो, but Bangladesh and World Cup how different was it दाइ फ्रम your perspective?
दुई तिनवटा कुराहरू चाहिँ जुन एकदम याद आउँछ। फर्स्टमा त त्यो एयरपोर्ट गएदेखिको जुन हामीलाई सिक्युरिटी दिएर होटलसम्म पुऱ्याएर होइन लिएर गइयो। त्यसपछि जुन भिआइपी ट्रिटमेन्ट, जहिले पनि हामी रुम सेयर गरेर बस्ने मान्छे, सबैलाई सिङ्गल सिङ्गल रुम दिएको थियो कि त्यो बेलामा चाहिँ वर्ल्ड कपमा।
Okay.
अनि त्यो फेरि टिकट पनि प्लेनमा जाँदाखेरि पनि बिजनेस क्लास टिकट, जस्तो अहिले हाम्रो प्लेयर्सहरू जानुभयो युएस जाँदाखेरि बिजनेस क्लासमा, So एउटा पुरा सुतेर जान मिल्ने खालको, किनकि त्यो त्यत्रो लामो जर्नीमा I think त्यो पनि एउटा अचिभमेन्टको फिल हो कि हो, त्यसको लागि खेल्ने त होइन, but then as a national cricketer you deserve to get some extra things.
Wow. True.
अनि त्यसपछि अर्को कुरा चाहिँ जब होटल पुग्यौँ अनि भोलिपल्ट बिहान ब्रेकफास्ट टेबलमा हामी गयौँ त्यो ढाकामा, ठ्याक्कै म ब्रेकफास्ट लिँदाखेरि ठ्याक्कै धोनी आइपुग्यो कि अगाडि ब्रेकफास्टमा फ्रुट्समा, यस्तो हेरेर यस्तो हाँस्यो एकछिन। अनि त्यसपछि सबैजना थियो त्यहाँ, यो हाम्रो सुरेश रैनादेखि विराट कोहलीहरू सबै, रोहितहरू सबै आएको थियो त्यहाँ। तर हामी पनि कस्तो भयो भने म चाहिँ त्यो स्वाट्ट म गएर बोलिनँ र हामी प्लेयर्सहरू पनि बोलेनौँ, किनकि तपाईँ पनि हामी पनि नेसनलाई रिप्रेजेन्ट गरेर आइरहेको छौँ नि त, के थाहा भोलि इन्डियासँगै खेलिन्छ कि। सो गएर त्यहाँ पुरा फ्यान मोमेन्ट गरेर फोटोसोटो खिचाउने कुरा त भएन त्यहाँ। सो जस खुसी लाग्यो, हो ल टिभीमा जसलाई चाहिँ यत्रो 15-10 वर्ष 15 वर्षदेखि हेरिरहेको थियौँ, तिनीहरूकै स्टेजमा आएर तिनीहरूसँगै खेल्ने ठाउँमा पुग्यौँ हामी। सो जिम जाँदाखेरि पनि उनीहरू त्यहाँ एक्सर्साइज गरिरहेको थिए, हाम्रो केटाहरू पनि एक्सर्साइज गरिरहेको थिए। स्विमिङ पुलमा पनि हामी कुल डाउन गर्दाखेरि विराट त्यहीँ गएर पुरा आफ्नो, त्यो बेला ऊ कस्तो थियो यङ हुँदाखेरि, पुरा आफ्नो सिक्स प्याक सो गरेर यस्तो यस्तो गरेर फोटो खिचिरहेको छ होइन।
A.
So त्यो मोमेन्टहरू याद गर्दा चाहिँ लाइक त्यो एक्सपिरियन्स चाहिँ अमेजिङै थियो कि त्यो टेस्ट क्रिकेटर्सहरूसँग। फेरि साउथ अफ्रिकाको न्युजिल्यान्डको टिम पनि सेम होटलमा थियो होइन, ब्रान्डन म्याकलमदेखि लिएर उनीहरूको टिम मिटिङ, फेरि उनीहरूको कल्चर कस्तो भने टिम मिटिङमै सबैजना बियर खाएर चिल गरेर मिटिङ गरिरहेछन्। ल अब कस्तो फरक के लाइक कल्चर, क्रिकेट कल्चरमा हाम्रो त्यहाँ कोचेसहरूले लाइक कुनै पनि इम्पोर्टेन्ट गेम अगाडि एक महिनादेखि न बाहिर लाइक हुन्छ नि धेरै बाहिर जाने फ्यामिली भेट्न या यस्तो ड्रिङ्किङ सिङ्किङ सबै स्टप गर्ने, कोही खानुहुन्छ भने पनि त्यस्तो स्ट्रिक्ट कल्चरबाट हामी आएको।
Culture.
तिनीहरूलाई हेर्दाखेरि एकदम दिमागै लाइक कल्चर सक जस्तो कि एकदमै यो के भइरहेछ भनेर, टेस्ट टिम हो यिनीहरू त झन् डिसिप्लिन हुनुपर्ने जस्तो कि। So it's all about perspective के, what you do inside the ground is also important र आउटसाइड पनि। अब आफ्नो कल्चर हुन्छ, so whatever they believe is right for them.
Those three games, how would you express those three games?
कसरी एक्सप्रेस गर्नु एउटा राइट वर्डमा,
One word जाउँ न त पहिला, ल पहिला I'll make it easy for you, त्यसपछि हजुरले अलिकति एक्सप्लेन गरिदिनुपर्छ कि, because lot of people यहाँसम्म हेरिरहनु भएको छ, त्यसकै लागि हो कि।
त्यही love for the game भन्छु म। त्यो लभले गर्दाखेरि नै त्यो हामी I think त्यो ड्रिम कम ट्रु भयो हाम्रो, त्यो वर्ल्ड स्टेजमा पुग्नु। र त्यो सबैको इन्टरभ्यूमा सेम कुरा नै भएको छ जस्तो लाग्छ मैले हेर्दाखेरि पनि, त्यो नेसनल एन्थममा उभिँदाखेरि जुन आँखा रसाएको थियो होइन, अनि त्यो मर्न नै रेडी भयो जस्तो मोमेन्ट के, अब त यार ग्राउन्डभित्र छिरेपछि त ज्यानै फाल्ने हो टाइपको त्यस्तो इमोसन लिएर छिरेको थियो कि ग्राउन्डमा। अनि एकदम इन्जोय गर्ने स्टाइलले खेल्यौँ हामीले त्यो वर्ल्ड कप चाहिँ, किनकि कस्तो भएको थियो नि क्वालिफायर्समा हामी वर्ल्ड कप क्वालिफाई भयौँ, थर्ड भयौँ होइन। त्यसपछि हाम्रो न्युजिल्यान्डमा 50 ओभर्सको वर्ल्ड कप क्वालिफायर थियो, एक महिनाको टुरमा हामीले I think एउटा गेम जित्यौँ त्यहाँ। त्योभन्दा अगाडि श्रीलङ्कामा हामीले खेल्यौँ, श्रीलङ्कामा हामीले खतरा खतरा डोमेस्टिक साइड्सहरू फर्स्ट क्लास साइड्सहरूलाई पनि हरायौँ क्या राम्ररी। अनि कस्तो भयो भने अलिकति वर्ल्ड कपमा पुग्दाखेरि चाहिँ हामी थाकिसके जस्तो फिल भयो, फटिगै भयो कि, खेलाए खेले खेलाए खेले। अस्ति यहाँ पुग्दो दसनायकले पनि हामीलाई क्यानाडासँग गेममा भन्नु नि प्लेयर्स लुक टायर्ड भनेर।
हजुर।
सो यो फ्याक्टर्सहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू हो कि। त्यो बेलामा हामीलाई थाहा थिएन, हामी चाहिँ जति मेहनत गऱ्यो उति राम्रो हुन्छ भन्ने स्टेजमा त्यस्तो खालको एकदम खट्ने मात्रै दिमागले थियौँ। तर साँच्चीकै न्युजिल्यान्ड पुग्दाखेरि चाहिँ हामी एकदमै मेन्टली फिजिकली टायर्ड नै भइसकेका थियौँ र धेरैजनालाई इन्जुरिज हुन स्टार्ट भयो न्युजिल्यान्डमा जाने बित्तिकै। सो हामी we completely lost most of the games. अनि त्यसपछि चाहिँ के भयो भने एक्कासी माथिको सिफ्ट तलको सिफ्ट देखियो कि कहाँ पुग्यो, वर्ल्ड कपमा क्वालिफाई भयो। अनि वर्ल्ड कप खेल्नु अगाडि थियो कि त्यो न्युजिल्यान्डको टुर, अनि त्यहाँ चाहिँ रक बटम फेरि हिट गरे कि, रक बटम हिट गरेपछि त फेरि फेरि माथि मात्रै गइन्छ।
हो, रियालिटी चेक भयो नि त।
रियालिटी, एकदम रियालिटी चेक होइन, लाइक we thought अब कहाँ हिरोबाट फेरि जिरो you know. क्रिकेटको चाहिँ त्यो इन्ट्रेस्टिङ पार्ट लाग्छ मलाई, एकै दिनमा 100 हान्दा हिरो, अर्को दिन जिरो खाँदाखेरि त्यस्तै हो फेरि होइन, त्यस्तै गाली खाइन्छ। So it's part of the game, sportsman भएपछि एक्सेप्ट गर्नुपर्छ र पोजिटिभली नै लिनुपर्छ। सो त्यसपछि वर्ल्ड कप जान हामी जब न्युजिल्यान्डबाट आयौँ फर्केर, अनि कोचले पनि त्यही भन्नुभयो र हामीले पनि के डिसाइड गर्यौँ भने यो वर्ल्ड कप चाहिँ अब कति प्रेसर लिएर खेल्ने यार, जे अचिभ गर्नु थियो त्यो अचिभ भइसक्यो। वर्ल्ड कप त अब एउटा ड्रिम थियो हाम्रो होइन, जाउँ खेलौँ मजा लिएर खेलौँ यार, जेसुकै होस् रिजल्ट भनेर, रिजल्टको बारेमा सोच्दैन सोच्ने भनेर हामी चाहिँ गयौँ कि गेममा खेल्न। र I think त्यसरी पुरा इन्जोय पनि भयो कि प्रेसर पनि भएन। र अब त्यो वर्ल्ड कपको माहौल त अब भनौँ न, त्यो बक्स क्यामेराहरू कहिले नदेखेको चिजहरू, इन्टरनेसनल कमेन्टेटर्सहरू जसलाई सुनिरह टिभीमा सबैलाई त्यहाँ अगाडि देख्दाखेरि चाहिँ या अब त्यो फिलिङै एक्सप्लेन गर्न अलिक गाह्रो हुन्छ। तर बङ्गलादेशसँग जब खेल्यौँ नि टेस्ट नेसनसँग,
Sorry.
त्यो गेम चाहिँ अब त्यो लिग स्टेजमा सबभन्दा ठुलो गेम त्यो थियो नि त हाम्रो लागि, टेस्ट टिमसँग खेलेर। अफगानिस्तान पनि राम्रै टिम थियो त्यो बेलामा, उनीहरूलाई पनि हराएको थिएनौँ 10 वर्षदेखि। तर बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ मलाई चाहिँ आफूलाई टेस्ट गर्ने मौका, हामी कहाँ रहेछौँ त है इन्टरनेसनल लेभलमा, बङ्गलादेश त खेलिरहेछ माथिको लेभलमा, हाम्रो लेभल चाहिँ यिनीहरूसँग के रहेछ है त भन्ने आज थाहा हुन्छ भन्ने त्यो फिलिङ थियो कि त्यसमा चाहिँ म मोर एक्साइटेड थिएँ। सो त्यसमा खेल्दा खेल्दै मेरो जब स्टार्ट भयो 5-10 रन हिर्काएँ मैले, अनि त्यसपछि अलिकति कन्ट्रिब्युट गर्न सकेँ टिमको लागि 40 रन जति। त्यसको मिड इनिङ्स त खेल्दा खेल्दै जसलाई मैले टिभीमा हेरिरहेको थिएँ त्यो प्लेयर्सहरूको बलिङ फेस गर्दा फिल्डमा हेर्दाखेरि चाहिँ मलाई फिल खासै डिफ्रेन्स छैन यार यिनीहरूमा त, कोही कोही भन्दा त हामी नै राम्रो छौँ कि क्या हो यिनीहरूभन्दा जस्तो पनि फिल भयो कि। किनकि हामी I think 128 कि 130 मात्रै बनायौँ बङ्गलादेशमा, किनकि हाम्रो लास्ट 2 ओभर्समा रन बनेन कि, 8 कि 10 रन मात्रै बन्यो, नभए हामी 140 145 अफगानिस्तानको जस्तै स्कोर बन्थ्यो होला कि, अनि अलिक कम्पिटेटिभ हुन्थ्यो। सो त्यसले चाहिँ मलाई एकदम ठुलो कन्फिडेन्स दियो त्यो गेमपछि चाहिँ, खासै ठुलो लेभल चाहिँ डिफ्रेन्स रहन्छ, एक्सपोजरको कुरा हो र एउटा प्लेटफर्म पाउने कुरा हो भनेर चाहिँ विश्वास आयो कि त्यसपछि चाहिँ। त्यो चाहिँ ठुलो डिफ्रेन्स त्यो होल क्रिकेटिङ करियरमा त्यो वर्ल्ड कपमा मैले पाएको आफूलाई डिफ्रेन्स चाहिँ, किनकि अफगानिस्तानसँग चाहिँ खेलिरहेको थियौँ हामी, हारिरहेको थियौँ बिचबिचमा, तर कम्पिट गरिरहेको थियौँ कि अफगानिस्तानसँग। बट बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ मलाई चाहिँ थाहा भए जस्तो फिल भयो कि खासै फरक छैन यार भने जस्तो।
अनि एउटा मलाई धेरै कुरा मेरो बाबालाई सिकाइसकेको छ कि, एउटा भन्छन्थ्यो कि what ever you do लाइफमा बी नम्बर वान होइन, nobody remembers like in competitions चाहिँ होइन, नो बडी रिमेम्बर्स पहिलो वर्ल्ड कप कसले जित्यो वेस्ट इन्डिज, सेकेन्डको भए मतलबै छैन नि, सेकेन्ड किन मतलब भन्ने हो नि त। सो I'm not saying हाम्रो अहिलेको टिमलाई मैले ऊ हुँदैन भने every time will be a history, तर त्यो जुन पहिलोचोटि वर्ल्ड कप खेलेको टिमको भ्याल्यु छुट्टै छ क्या दाइ।
खै अब त्यो त जज गर्ने मान्छेहरूको, अब तपाईँहरूले सबै फ्यान सपोर्टर्स अब मिडियाले कसरी जज गर्ने भन्ने कुरा हो, किनकि we were part of it नै नि त, हामीलाई त्यस्तो बाहिरबाट फिल हुँदैन थियो कि। अब म बाहिरबाट अहिले हेर्छु नि, मलाई पनि त्यही फिलिङ हुन्छ, यिनीहरूले वर्ल्ड कप खेल्दा गुज बम्स आउँछ, अब रातभरिसम्म निन्द्रा लागिरहेको थिएन हुन्छ नि, अब लाइक नर्मली 10-11 बजी सुत्ने मान्छे 1 बजीसम्म ढुकढुक ढुकढुक भइरहेछ तिनीहरूको गेम हेरेर होइन। सो स्पेसली मलाई पनि खेल्नभन्दा बाहिरबाट हेर्दा डर लाग्थ्यो कि जहिले पनि। म अहिले पनि लाइक मलाई याद आउँछ, यो पनि एउटा सिक्रेटै हो, म त्यही भएर म यो पोडकास्टमा धेरै आएर आउँदिनँ कि धेरै सिक्रेटहरू निस्किन थाल्छ मेरो।
जाओस् न एउटा दाइ।
सो कस्तो भने त्यहाँ there were players, even म पनि भित्र गएर चाहिँ राम्रै खेल्ने होइन, बाहिर बस्दाखेरि पुरा काँपिएर आउने कि डराएर टोइलेट गएर आउने, म पनि त्यस्तै थिएँ फेरि हुन्छ नि, जबसम्म ब्याटिङ होइन नाम नलियो होला भरे पिट्छन् होला मलाई,
को को छ अरू भन्नु न, के गर्नु, उहाँहरूलाई बोलाउँछु नि अनि।
होइन मै हो फर्स्टमा, म आफूलाई नै भन्छु, मलाई भित्र गएर चाहिँ जति प्रेसर भए पनि म ह्यान्डल गर्न मलाई डर नलाग्ने, बाहिर बसेर चाहिँ कहिले ब्याटिङ आउँछ है अरूले खेला देखेर आफूलाई डर लाग्यो, यसले त स्ट्रगल गरिरहेको छ यार, मेरो पनि यस्तै हुने हो कि क्या हो जस्तो फिल हुन्थ्यो कि। सो त्यो नर्भस एनर्जी चाहिँ बाहिर मलाई बढी फिल हुन्थ्यो र अहिले टिभीमा हेर्दा पनि केटाहरूको गेम त्यस्तै फिल हुन्छ। या अर्को पनि के स्टोरी भन्दै थिएँ, फेरि याद आउँछ होला बिस्तारै।